सही हो। Yo guys, welcome back to my channel MSGRG Gurung। र दिनको सुरुवात भइसकेको छ र एक्कासी मुजी यो लौडा लसुन कहाँबाट मुजी सधैँ बिस्ताराबाट welcome भन्ने मान्छे बिचमा किन भन्यो भने चाहिँ यो चाहिँ एकदम सासी भ्लग हो। होइन त नि, आजको मिति भन्दै त भाइ।
आज के भन्ने आज?
मिति, डेट के डेट?
मिति? नेपाली हो कि इङ्ग्लिस डेट? नेपाली हो कि इङ्ग्लिस डेट?
म्या छोड्दै त धेरै चाटिस। ल भोलि चाहिँ रेस छ, त्यही भएर आज चाहिँ यसो ताजा ताजा भ्लग हालिदिउँ भनेर म चाहिँ भर्खरै दादा काठमाडौँबाट आउने बित्तिकै केटाहरूको लागि नयाँ भ्लग पस्काउँदैछु। म चाहिँ रातिको म चाहिँ कति बजी रे भाइ? 6:30 होइन? 6:30 बजे भ्लग बनाउँदैछु म चाहिँ। अब यो भ्लग चाहिँ भोलि बिहान, ए भोलि बिहान होइन, भोलि राति नै हान्ने हो। ए छोड्दै भाइ यार, यहाँ अगाडि उस गर्ने कि यहाँ उस हाल्ने कि प्लेट हाल्ने कि म चाहिँ?
त्यो प्लेट हाल्नु लाग्यो।
ए हो। अनि के गरेको त यो के हो त यो लौडो जस्तो?
यो साइलेट भयो।
ए रन्मते ल केटा जेस। अनि मेरो चाहिँ पाङ्रा फेर्नु पऱ्यो आज। म चाहिँ ट्र्याकतिर जाम भनेको म चाहिँ खै अब भ्याउँछ कि भ्याउन्न। ए फेरि खस्यो लाम्टो त्यो ऊ त्यो छेउको कालो कैँचीको। अनि योपालि पनि खस्यो छ्याप्प। केटा हाम्रो भाइहरू पनि आएको छ यताबाट चाहिँ अल the way from Hetauda. के को लागि आएको रे भाइ खास?
हामी यसो रेस हानिदिउँ भनेर।
कस्तो भयो त नि रेस, कस्तो हुँदैछ?
एकचोटि ट्युनिङ गर्न गएको ल।
एकचोटि एकचोटि गयो कि एकछिन गयो ट्र्याकमा।
हँ? एकछिन गयो।
अनि यहाँनिर बाइक छोडेको छोडाइ छोडेको।
बाइक यहीँ छोडेको थियो भने।
कतिजना खेल्ने हो खास?
दुईजना।
दुईजना। कुन कुन बाइक हो?
एउटा यो भयो बल्ल अनि एउटा यो।
ए महाकाल। अनि हान्यो, कस्तो भइरहेछ त प्र्याक्टिस?
ए दाइ, हाने छैन प्र्याक्टिस।
ए ला,
तपाईँलाई कल गरेको त नि।
म त अनि भर्खरै आएको त भाइ, अनि थाहै छ त। अनि भोलि एकैचोटि होइन, अब जाने एकचोटि हेर्न त।
जाऊँ न त सँगै।
ए जाउँ न त।
म टायर हालेर जाने हो क्या।
अनि रात पर्छ होला नि त दाइ।
एक ताल त छिराउनु परेन भाइ म ल। अनि भोलि डाइरेक्ट छिराएर के उटान टाङ।
हालिदिउँ न त, नभए हामीलाई मात्रै त दिँदैन होला होइन?
हँ?
उहाँ गयो भने चाहिँ दिन्छ कि।
दिन्छ होला दाइ, गयो भने त दिन्छ होला।
मलाई फोन गरे हो के?
बन्द गरिसके जस्तो कुरा गरिदियो।
लाम्टो माछिकन। अँ ल अब तिमीहरूको भ्याउनु पऱ्यो नि सुरुमा, कस्टमर फर्स्ट हो नि त है। फेरि सधैँ रिसोर्ट जस्तो सर्भिस दिनु त भएन नि फेरि। ऐ त्यो गाह्रो छ केटा हो यार। ल केटा यहाँ बुद्धि बिचरा एक्लै छ, रोहन भाइ चाहिँ मादरकोले चाहिँ काठमाडौँ गएछ। म चाहिँ आज आउँछ भने होइन त्यो?
भोलि आउँछ।
ए भोलि रे त्यसको औकात।
यस्तो बेलामा जहिले छोडेर जान्छ यार।
ल बिजोको। फाइनल्ली यहाँ भाइले पुरै तल तल मात्रै हालेर खोलेर गइहाल्छु कि म एकचोटि, त्यही भएर। ल बुद्धिले अब यहाँ टायर झिकेर अब गइहाल्छ है केटा हो। बुद्धि भाइले चाहिँ एकदम फास्ट फास्ट झिकिरहेको छ होइन हातहरू, यो सुपर फास्ट।
टायर तपाईँ लिएर जाने हो नि फेरि।
अँ?
तपाईँ लिएर जाने हो नि अझ।
के रे, के रे?
यो त तपाईँ लिएर जाने हो कि?
के र?
यो टायर।
टायर? ए माछिन जानु रहेछ भाइ यार, म चाहिँ यार थाकेर फ्या भयो यार। छ्या यो त हौडा रहेछ यार। ल केटा यहाँ चाहिँ केटाहरूले एकदम उस भइरहेको छ, जोसाइरहेको छ है। भन त भाइ फेरि भन न, भन भाइ।
हजुर। एक ल्याप हानेपछि तपाईँलाई ए म हान्दैन भने जस्तो हुन्छ होला।
तिमीले चाहिँ खास ल्याब चाहिँ कति हान्यो अहिलेसम्म?
आधी।
आधी होइन, आधी आधी दुईचोटि हान्यो, तर उताको गएकै छैन हामी।
माका।
अँ भने आधी त हामी गएकै छैन दाइ। सुरुमै लड्यो फ्याक, त्यो पछि फेरि उठायो गयो, अर्को ठाउँमा लड्यो फेरि फ्याक।
मभन्दा त भाइ बढी लड्यो अझ। म त एकचोटि टायरमा ब्ल्याङ्क लडेँ।
हत्ते। अल the way from Hetauda है फेरि भाइहरू चाहिँ पुरै एकदम प्यासन भएर आएको होइन त नि भाइ।
एकदम।
पैसा त के नै पाउँछ र होइन त नि।
पैसा त क्वालिफाई पनि हुँदैन होला।
ल केटा यहाँ चाहिँ कुरा अनुसार चाहिँ 50,000 जस्तो छ, तर मलाई ठ्याक्क चाहिँ थाहा छैन कति हो फर्स्टलाई सेकेन्डलाई होइन। त्यो विषयहरू चाहिँ अहिले सुदर्शन आउँछ क्या, सुदर्शनलाई सोधौँ ल, उसलाई धेरै कुरा थाहा छ जस प्राइजिङ यताउता चाहिँ होइन। के थाहा लास्टलाई पो हो कि थर्डलाई पो हो कि 50,000 हो नि त नि।
के भयो?
होला, त्यो पनि गेस हो फेरि।
हो नि त। अनि के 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 भयो त अहिलेसम्म चाहिँ एक्सपिरियन्स यताउता?
एक्सपिरियन्स त सबै ठिक छ, लगमा चाहिँ लास्टै गाह्रो लाग्यो मलाई।
हो र?
अरू त सजिलै थियो।
कति दिन बसोबास भयो यता?
हामी कति गते आएको भाइ?
4 दिन भयो। 12 गते।
4 दिन, 12 गते आएको।
12 गते भनेपछि 3-4 दिन भयो भनेपछि 3-4 दिन के भन्छ अरे प्र्याक्टिस गर्न खर्च भयो।
बाइकमै गयो।
अनि प्र्याक्टिस
प्र्याक्टिस गर्न पाएन दाइ, एक दिन गयो त्यो पछि बाइकमै गयो दिन त पुरै।
बाइक है, हामीले यही बाइकले पानी पराएको हो।
अनि त्यो त हो, तर अनि मेन भनेको चाहिँ हाम्रो राइडरहरूलाई चाहिँ के हुनु पऱ्यो भने चाहिँ अनि प्राइजिङ चाहिँ कति जति भयो ठिक हुन्थ्यो जस्तो लाग्छ तिमीलाई?
प्राइजिङ त प्लेयर अनुसार अब अलिक धेरै नै भयो भने 50,000 त बस्दाखेरि नै 50 लाख त
होइन कि होइन त्यो होइन, एउटा कमन रेसमा कति जति एक्सपेक्ट भयो?
1.5-2 लाख, ए 1.5-2 लाख त हुनुपर्ने हो, त्योभन्दा नि बढी भयो त झन् राम्रो।
3 लाख 4 लाख त हुनैपर्छ दाइ, 1.5-2 त खर्चै आउँछ होला बाइकमा, त्यहाँ हेरेर ट्र्याक हेरेर।
यत्तिकै त खर्च आइसक्यो 60-70 त।
त मेरो विचारमा 3-4 लाख चाहिँ हुनुपर्ने हो क्या होइन।
हो, तर हुन त
तर उनीहरूको पनि बिचरा बाध्यता होला होइन, त्यो उस हुन्छ नि त, फेरि स्पोन्सर पनि त्यही अनुसार उठ्नु पऱ्यो नि त।
हो।
स्पोन्सर पनि त हुनसक्छ।
होइन 5500कोमा चाहिँ कति जति हुनुपर्छ जस्तो लाग्छ तिम्रो विचारमा 5500को रेसमा?
हुनुपर्छ 5।
ए मा, यो त धेरै भन्यो यार, यो त केटाहरूले यार अहिले त यार ए यार।
5 लाख, 5 लाखमा त 2, 2.5सम्म नै ठिक हुन्छ क्या।
होइन 2.5 जति ठिक हुन्थ्यो होला, 2देखि 2.5।
अब जित्ने होइन, 5 लाख त हुनुपर्ने हो नि।
जसले जित्यो नि जितोस् त होइन।
जसले जित्यो नि जितोस्।
त्यस्तो भएपछि जे भोलिको दिनमा अरूहरूलाई पनि उस हुन्छ नि त, जितिहाल्यो भने त मुजी आयो नि त मलाई 2-3 लाख 5,000 खर्च गरेर।
आयो नि त।
हुन त बिहान the sense 5,000भन्दा धेरै हुन्छ, बाइक बनाऊ, होटल बस, म्याक्सिमम् केटाहरू बाहिरबाट आउँछ होइन त नि।
त्यो त धेरै पोखराकै केटाहरू।
ल मिनिमम पनि खर्च कति भयो होला भाइ? ल
त्यहाँ भ्लगमा गाली गर्ला है, 5 लाख चाहिँ होइन, 2 लाखसम्म चाहिँ।
हाम्रो त अहिलेसम्म चाहिँ 30-40 हजार त परिसक्यो।
2 लाख।
बेसी भयो होला दाइ।
30-40 हजार त परिसक्यो।
गाडीमा ल्याउँदै 12,000 भयो, बाइक गाडीमा लिएर आयो।
गाडीमा ल्याउँदै 12,000।
बाइकमा छुट्टै छुट्टै खर्च छ फेरि, सबजनाको होटल बसेको, खाना खाएको छ है। आयो फेरि मैले बाइकको सामान लियो, फेरि हाल्यो, खर्चै खर्च उता।
होइन त फेरि टाढाबाट आउनेलाई चाहिँ फ्री इन्ट्री गरे भए झन् सजिलो हुन्थ्यो है।
ए त्यस्तोको लागि त फेरि
किनभने
खासमा हामीले आएर त पोखरा त चलाइदिएको त हो त नि होइन, पैसाले गरेर हल्का टुरिज्म बढाइदिएको त हो नि दाइ।
ओ ओ
पोखराकोलाई बस्न खानालाई खर्च
अनि टुरिज्म भन्नु नि केटाहरूको प्यासन हो होइन त नि, त्यो हो नि त मेन त।
तर इच्छा भएपछि जति खर्च गरे पनि
तिमी होइन, तिम्रो चाहिँ हल्का छुट्टै प्रब्लम छ होइन?
पोखरामा एउटा
बाइक बनाउन सिधा कुरा, सिधा म बाइक बनाउने अब।
ऊ त बाइक बनाउनै आयो तपाईँकोमा डाइरेक्ट।
पोखरामा फेरि दाइ धोतीहरू चाहिँ धेरै भयो के।
हो र? ए अँ इन्डियन धेरै आएछ बिचरा।
पार्किङमा चाहिँ बिहारी गाडी बाइक छँदै।
अनि तर मलाई नढाँटेको होइन, इन्डियन मन पर्छ के कसम, तर यहाँको इन्डियन मन पर्दैन कि कसम, त्यो गाउने इन्डियनहरू के क्याब चिल।
होइन, त्योहरू ठिक हो नि, मुत्दिने पकाएर खाइदिने त्यस्तो।
ए त यो लेक साइड बेलुका घुम्न गएको पुरै चौभान्दा जुङ्गा राख्ने ठाउँमा पुरै दिइरहेको छ।
कहाँ अरू त ठिकै छ, जेसुकै गरे नि होइन, आफ्नो उसो बाटो बिचमा हिँडिरहेको हुन्छ हो।
अरू त ठिक
म
हो।
हो,
हिजो
अस्ति राति म त्यही देखेको कि।
बाटो बिचमा त गाडी रोकेर त बस्दिन्छ यत्तिकै गफ हानेर झगडा सगडा गरिदिने है, के के गरिदिने।
अस्ति त पुलिसले बिचरा लचारिरहेको थियो इन्डियनलाई।
अँ नेपालीले हानेर फेरि नाकसाक फुटाइदिएछ भनेको थियो एउटाको, केटीसँग झगडा गरिरहेको रहेछ धोती, रिपिट भेटेछ।
झगडा न ठाउँ ठाउँमै
ल केटा यस्तै भइरहेछ नि, अँध्यारो अँध्यारो छ। ट्र्याकमा चाहिँ गइन्छ जानलाई, अब चलाउन पाइन् नपाइने होइन, एकचोटि लुक्स चाहिँ हान्न गइन्छ क्यारे, त्यही हो कुरा। अब म चाहिँ बुद्धि चाहिँ टायरतिरै हरायो मलाई,
सँगै जानुपर्छ अब।
अब गइदिनु।
टेन्सन भयो यार।
हामी तिनजना अब।
ल केटा त्यतिकै ल सुदर्शन, रेसको बारेमा भन्नु पऱ्यो अब के हो रेस? यहाँ पैसा त मैले फर्स्ट प्राइज त एकदम अनौठो सुनिरहेको छु, के हो खास फर्स्ट प्राइज चाहिँ?
फर्स्ट प्राइज त के भन्ने, अब प्राइज जस्तो जस्तै मात्रै हो अहिले चाहिँ।
होइन यार, अलि लाज मर्दो सुनिरहेको छु यार मैले, कसम यार।
होइन साथी, फर्स्ट इभेन्ट अरूले जस्तो पैसा नदिने भन्दा चाहिँ ट्याक्कै भन्ने, पछि बढ्न मिल्छ, तर त्यो बढ्ने पैसा चाहिँ हामीले चाहिँ हिजोदेखि भात खुलायो केटाहरूलाई।
हो।
अनि भोलि चाहिँ आफ्टर पार्टी छ रेस सकेपछि, त्यसमा इन्सुरेन्स छ, सबै छ है।
हो। हो।
फेरि फर्स्ट इभेन्टमा चाहिँ 1.5 लाख 2 लाख भनेर चाहिँ पैसा आएन भने तनाव हुन्छ, हो कि होइन केटा हो? अनि त्यसपछि हिजोको दिनमा बिल्ला बिल्ला हुन्छ, त्यही भएर चाहिँ
हो, हिजोको दिनमा जस्तो अरूले गरे जस्तो। फर्स्ट प्राइज कति हो त?
50 30 20।
50 30 20। जे होस्, यो चाहिँ बोली मात्र होइन कि साँच्चीकै दिइन्छ हो।
या साँच्ची हो, साँच्ची ढुक्क हो त्यो।
ल केटा, त्यो पाउनु नै ठुलो कुरा हो त्यही।
होइन ठिक होइन त, के अरे फर्स्ट इभेन्टमा होइन कम त कम हो, मलाई पनि लागिरहेको, तर एकचोटि हामीले चाहिँ 1 त्यसपछि 75 अनि 50 राख्ने सोचेको थियो, तर फेरि पैसा आएन भने फेरि बेजत मात्रै हो नि त।
अनि कम त कमै हो यार तर। हो।
तर केही नभए नि वान डे इभेन्ट हो, ए खर्च उठ्छ नि त, त्यस्तो साह्रो प्र्याक्टिस गर्नुपर्छ।
ए
वान डे इभेन्टमा चाहिँ खर्च पुरै असुल हुन्छ, 5500 तिर्नेको नि असुल है फेरि यहाँ।
हो र, के के छ त हाम्रो 5500मा चाहिँ सुविधा?
अब 5500मा चाहिँ अब त्यही त्यसमै इन्सुरेन्स छ, इन्सुरेन्स छ होइन, अब त्यसमै अब आफ्टर पार्टी छ, सबै कुरा छ भनौँ न।
एउटा इन्ट्रेन्स भइहाल्यो क्यारे। आफ्टर पार्टी चाहिँ कता के?
अब यसो तालको छेउतिर यसो डिजे सिजे बजाएर ट्याक्क होइन के होटल के रेस्टुरेन्टमा
एमा गाडो तालको थियो। ए खानपिन पनि हो त्यसमा?
सबै हो नि यार।
ए हो र?
अनि
ए मा त्यसमा चाहिँ जानुपर्ने हुन्छ केटाहरू, यसमा नगएर।
जाऊँ न ट्र्याक हेर्नु पर्ने एकचोटि।
त्यो टायर हाल्नु लाग्यो यार। कस्तो छ त अनि ट्र्याक चाहिँ?
हिजो त्यही साइकल रेस पनि सुरु भएको थियो। हिजो म चाहिँ साइकल रेसमा टप 10मा परेँ, टप 10मा परेँ साइकल रेसमा चाहिँ।
तिम्रो मैले स्टोरी देखिरहेको थिएँ।
के गर्ने
तिमी नि खेल्ने होला नि?
साइकल रेस कि बाइक?
होइन बाइक।
ए 50,000 जोखाउनु परेन।
ए मा गाडस।
साइकल रेसमा टप 10मा परेँ। अनि ठ्याक्क नाम लिस्ट सुरु गर्दा चाहिँ मेरो नाम 8 नम्बरबाट सुरु भयो, त्यसपछि मैले हिजो अन्तिम भन्ने भयो।
ए अनि त्यो उस चिट्टा चाहिँ भइसक्यो के छ त?
चिट्टा थुत्ने हो नि भोलि, भोलि 7 बजे, 7 बजे त्यहाँ आइपुग्ने फ्युचर कलेजमा।
ए भोलि बिहान इभेन्ट कतिखेर सुरु?
त्यसपछि इभेन्ट चाहिँ 10तिर सुरु हुन्छ,
ए फिस्टेल कलेजमा।
त्यहाँबाट सबै जाने।
बाइक चाहिँ ढुक्क इलिगल भयो भने बाल भएन जियोस् रेसको बेला त हो।
बाल भएन, भएन।
ल केटा त्यस्तो रे कुरा चाहिँ बुझेछ नि, च्याक्स हान्यो भने चाहिँ यता इभेन्ट होस्टरहरूलाई उस गर्ने।
नयाँ टायर। होइन, त्यहाँबाट त्यहाँ जाँदा फेरि यता यता कुदाएर च्याक्स हान्यो भने त फेरि कोही जिम्मेवार छैन नि।
हो, त्यो यता भनेर मुला पुरै हेम्जातिर गएर पृथ्वी चोकतिर रैला हान्दै गयो भने त्यो त अब यहाँको जिम्मा भएन नि त।
त्यो भएन भएन।
तर लेक साइड एरियाबाट जाँदाखेरि के गरेछ भने त उसो हुन पाइयो नि त।
होइन, यस्तो भोलि अब इभेन्ट सकिएपछि अब हामी त अब खेलिरहेको उस गरेँ, हामीलाई चित्त नबुझेको कुराहरू हामीले चित्त बुझाउने त अब त्योहरू सबै लिस्ट गरेर सुधारिराखौँ के अरे।
हो,
अब के हुन्छ अब भोलि, अब मिस्टेक त भइहाल्छ, यत्रो इभेन्ट गर्दा साइको हुँदो रहेछ।
प्लस फर्स्ट टाइम हो नि त।
त्यही भएर चाहिँ
तर पुरानो मान्छे नै एउटा दुइटा छ कि क्या हो कि के छ, छँदै छैन।
होइन, पुरानो मान्छे चाहिँ छैन भनौँ, एउटा दुइटा चाहिँ छन्, अब एउटा दुइटा अब चाहिँ जे होस् गुड भइसक्यो छन्।
गुड भइसक्यो नि।
अब के हुन्छ थाहा छैन, तर त्यही पनि
यो इभेन्ट चाहिँ खास चाहिँ अर्गनाइज चाहिँ कसले गरेको त खास?
अर्गनाइज यस्तो भयो, अर्गनाइज साइको भइयो कि यसो बसिरहेको कफी खाँदै पाँचजना साला, अनि त्यसपछि एकजनाले खै पैसै पाइएन यार, मैले तनाव मात्रै भयो भन्यो होइन। अनि त्यसपछि के गर्नु लाग्यो भने त केटाहरूले आफै राख्छु अब भन्नु लाग्यो, बरु थोरै फुटसल, यो फुटसलको सानो सानो होम ग्राउन्ड उस हुन्छ नि रेस, त्यस्तै रेस राखिदिउँ भनेर नि त्यो रेस राखिदिएको अचानक एक महिनाभित्र।
ए जस
तर दुई चारजना मान्छेहरू चाहिँ पोजिटिभ लिएर चाहिँ राम्रै स्पोन्सर गरे है
ए
त्यो लास्ट अझ क्लोजिङको बेलामा। त्यो हामी पनि फेरि मूर्खै हो, हामी पनि फेरि आँट भएको बुद्धि नभएको भनौँ न, सास दिएको अनि हानिदिएको रेसै क्लोजिङको बेला हानिदिएको।
क्लोजिङको बेला, क्लोजिङको बेला सास दियो। ए ल ठिक छ केटा, मेन भनेको चाहिँ मैले बुझाउनु अनुसार चाहिँ यस केटाहरूको चाहिँ फर्स्ट रेस हो।
तपाईँले साइकल रेसमा साइकल बोकिदिने होइन तपाईँ?
कतिपय कुराहरू गल्ती हुनसक्छ होइन त नि, तर त्योमा चाहिँ गल्ती भएर भोलिको दिनमा सुधारे बेटर हो होइन। सुरुको दिन फर्स्ट रेसमा धेरै गल्तीहरू हुनसक्छ, तर मेन भनेको चाहिँ राम्रो कुरा भनेको चाहिँ जे पहिलाको दिनमा त्यो के अरे अर्को के रेस चाहिँ पोखरा इन्डुरो रेस मात्र राख्थ्यो होइन, त्यसमा चाहिँ सबैलाई थाहा छ के कस्तो भयो।
चलाउनु
म त गइनँ, त्यही भएर म केही पनि बोलिरहेन होइन। तर पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू चाहिँ धेरै सुन्नमा आयो कि, स्पेसल्ली अब बाहिरको मान्छेलाई त यो कुराहरू थाहा हुँदैन होइन, राइडरहरूलाई चाहिँ थाहा हुन्छ कि जसले पार्टिसिपेसन लियो, जसले भोग्यो, जसले जित्यो, जसले पाएन, तिनीहरूले चाहिँ पीडा बोकिरहेको हुन्छ होइन। तर होपफुली यसमा त्यस्तो नहोस् होइन, भइहाले पनि उनीहरूले राम्रोसँग ट्याकल गर्नु पऱ्यो नि त साथी होइन त।
हो,
नत्र अहिलेकोमा पनि मैले त्यो कुन चाहिँ बहिनीले केस हालेछ भन्ने सुनेको थिएँ कि त्यो अस्तिकोमा।
त्यो चाहिँ सल्भ गरेँ, हाम्रै मान्छेले नजिकको मान्छेले सल्भ गरे,
ए सल्भ भयो त्यो चाहिँ।
सल्भ गरे। त्यो मोटो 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 मान्छेले सल्भ गर्यो, मोटो 100 केजीको मान्छेले सल्भ गर्यो,
त्यस्तो हो हो, त्यो चाहिँ मैले सुने हो।
खप्पर समातेर बस्छ अहिले।
अनि फेरि सुन्न त फेरि सुनिहाल्छ नि त होइन, नगए। त्यही हो केटा। ल अब एकछिनमा हेरौँ लागेर अब त्यहाँ चलाउन पाएन नपाएन आफ्नै कुरा छ होइन, जस एकचोटि सर हेर्ने अनि आउनु पर्ला होइन त।
त्यही जान्ला म
त नि ऊ त्यो बाइकमा जानु पऱ्यो नि त नि, जस टायर त हाल्नु पऱ्यो नि, डाइरेक्ट गएर के उटान टाङ हुने हो र चलाइन्छ भन्दैमा।
अब्सट्याकल हो होइन, अब्सट्याकल हो, स्पिड त हुनु पऱ्यो।
अँ अँ
अब्सट्याकल चाहिँ त्यो मिटर मिटरमा अब 50-50 मिटरमा टर्निङ सर्निङहरू त नर्मलै भइहाल्यो। अब टायर सेक्सन चाहिँ हेर्दा सजिलो देखिन्छ होइन, जोसमा गयो भने लच्याक्क गर्छ, अब स्पिडमा गयो भने फालिदिन्छ, बिस्तारै गयो भने अड्किन्छ। त्यो चाहिँ एकदम टेक्निकल मात्रै छ क्या त्यहाँ। अनि लगहरू चाहिँ चारवटा लग छ अहिले चाहिँ, एउटा सानो एउटा ठुलो चारवटै।
मुढा चारवटै तिनवटा एउटा यतापट्टि छ, तिनवटा उता लगातार छ क्या।
ओए ल है।
अनि लगको बिचमा चाहिँ हिलो खाने, अब चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ। जे होस् अब यो पानी पर्ने जस्तो झर्ना जस्तो सेक्सनबाट भित्र छिराउनु चाहिँ एउटा सेक्सन छ क्या अरे, त्यसमा चाहिँ अब के हुन्छ म नि खेल्दैछु केटा हो।
अँ
अब यसो के हुन्छ अब भोलि हेरौँ। अहिले चाहिँ अलिक फर्ममा छैन अस्ति जस्तो, फेरि स्पोन्सरको जर्सी लगाएर हिँड्नु।
ओ my God, ब्रोकेटको स्टोरी देखिरहेको थिएँ। त्यो त अर्को, ए यही हो, यही हो।
त्यो अर्को
ए त्यो त अलि अर्कै थियो है, चिल्लो चिल्लो अलिकति उस छ त्यो, पोल्ला जस्तो थियो त्यो त यार, यो चाहिँ नपोल्ला जस्तो छ बरु।
हो, चिल्लो चिल्लो पोल्ला होइन, दुइटै एउटै रहेछ मेटेरियल।
ए तर त्यो बडी ब्ल्याक जस्तो देखिरहेको थियो। ल केटा, ब्रोकेटले पनि आजकल राइडर्सहरूलाई स्पोन्सर गर्नु थालेछ है फेरि।
ब्ल्याक थियो अनि यो पनि
डाइरेक्टली आएको कि कसैको थ्रुबाट हो?
अब ए ब्राइडर्सको उसबाटै हो।
ल केटा, ब्रोकेटको पनि फ्रीमा प्रमोसन यहाँ। ओ my God, Jersey चाहिएछ भने है। त्यो ल केटा, त्यस्तै छ जिन्दगी। टायर चाहिँ हालिदिइहालेको अरे बुल्लीले होइन, नयाँ नयाँ। अब हेरौँ एकचोटि।
ए म्याप छ त मसँग यार केटा हो यार,
म्याप छ क्या दाइसित अब्सट्याकल्स।
म्याप के को म्याप? अब्सट्याकल्सको म्याप। अनि त्यसलाई कटाउने कसरी भनेर नि छैन।
पठाउनु कसरी म अहिले गर्लफ्रेन्ड त छैन मेरो होइन। यस्तो ट्र्याकको डिजाइन चाहिँ यस्तो हो, यहाँबाट सुरु हुन्छ रनिङ, ए रनिङ रे, ए हुन्छ हुन्छ।
यो कप्टो हुन्न, यो घुम्दैन यो। ल।
यहाँबाट चाहिँ गोली गोली कुद्ने केटाहरू, झुनुन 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 झुनुन।
अँ।
अनि त्यसपछि यसपछि टर्निङ छ, अनि त्यसपछि यहाँबाट फेरि हिलो छ, अनि यहाँ बिचमा एउटा लक छ,
हिलो।
अँ।
लक कटेर पछि यहाँ फेरि टायर छ, होइन, टायर लग स्टोन सबै छ।
अँ।
फेरि यता आएपछि यत्रो ठुलो ढुङ्गा हो, बिचमा ठुलो ट्र्याक्टरको टायर छ, त्यो कटाएर जाने। त्यसपछि ढुङ्गा फेरि सार्प टर्निङ छ।
साफ।
त्यसपछि हाम्रो ऱ्याम्प छ, त्यसपछि फेरि लक छ, फेरि लक छ, फेरि लक छ, अनि त्यसपछि उस छ, अनि फेरि घुम्ने, अनि त्यसपछि घुमेर आएपछि फेरि यहाँ टायर छ, फेरि यहाँबाट फेरि ठुलो ऱ्याम्प जस्तो स्टोन सिस्टोन त्यहाँ जम्मै कुरा छ यहाँ। फेरि यताबाट घुमेर आयो, फेरि यस्तो जिगज्याग जिगज्याग जिगज्याग। यहाँ यो त मौतका कुवा भन्ने ठुलो खाल्टो छ।
ए, मौतका कुवा हो त्यसलाई भन्ने चाहिँ।
मौतका कुवा मैले राखेको, त्यहाँ मिस भयो भने फिनिस। यहाँबाट निस्क्यो, अनि त्यसपछि यताबाट फेरि ल्याप हान्ने। त्यही हो सर।
अनि भोलि नै हो इभेन्ट सकिने स्योरै?
भोलि नै सकिने।
कति भन्नाले एउटा ग्रुपमा चाहिँ पाँचजना?
पाँचजना कि छजना छोड्छन्।
पाँच छजना, त्यसमा सिलेक्ट हुने एउटा कि दुईवटा?
टाइमिङ हुन्छ, योपालि चाहिँ टाइमिङ छ। टाइमिङ चाहिँ अब टाइम चिप प्रपर उसबाटै, टाइम चिपबाटै क्यालकुलेट हुन्छ टाइम चाहिँ। रेस हामीले अब यसो फर्स्ट रेस भयो नि, खर्च चाहिँ राम्रै गरिदियो, प्राइस मात्रै अलिकति कम भएको, तर अलिकति कम चाहिँ अब त्यही अघि भने जस्तो दिन मिल्दैन कि सकिन्न कि भनेर चाहिँ आँट नआएर हो, नत्र त राख्नुहुन्थ्यो। नत्र यता कस्ट कटिङ गरेर गर्न मिल्थ्यो, तर फेरि प्रपर फेयर हुनु पऱ्यो नि त।
हो।
यसमा चाहिँ आफ्नो एकजना पाँचजना प्लेयरको पाँचजना गएर अनि सबैले टाइमिङ एकैचोटि स्टार्ट गर्छ।
म्यानेजर या कोही
टाइम चिपभन्दा थोरै तलमाथि त हुन्छ, तर चाहिँ एक्ज्याक्ट नै आउँछ, लगभग 2-4 सेकेन्ड, 8-10 सेकेन्ड त हुन्छ।
चिज चित्त बुझ्छ मान्छेलाई।
मान्छेले मिनट 12-15 मिनट फरक पऱ्यो त भन्न पाइएन नि त।
हो।
त्यो हो, त्यो हो।
त्यो भयो भने चाहिँ सजिलो भयो, सबैलाई फेयर भयो।
अरू चाहिँ यहाँ क्यानोपी, राइडर्सलाई क्यानोपी पनि छ, पानी सानी सबै छ। त्यही त हो नि। अरू भन्ने कुरा चाहिँ त्यस्तै छ, अरू के छैन भन्ने अब।
अनि लगभग कतिजना भयो त राइडर?
लगभग 30 समथिङ भएको थियो। बुक के अरे उस चाहिँ लिस्ट चाहिँ फर्म चाहिँ हामीले चाहिँ पैसा लिएको थियौँ सुरुमा, किनभने मान्छेले अब आवेशमा आएर पैसा मात्रै बुझाएर रेस पछि नखेल्न सक्छन्।
नसक्ने पनि हुन्छ नि त।
पछि चाहिँ मान्छेले विचार गरोस्, पछि पे गरोस् भनेर चाहिँ हामीले छोडिरहेको छौँ। त्यही भएर चाहिँ त्यसमा चाहिँ सुरुमा चाहिँ 45 जनाले इन्ट्री गरेको थियो।
ए, बिस्तारै घट्दै बाइकले पनि साथ दिएन नि त फेरि।
ट्र्याक हेर्दै घट्दै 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 गयो। त्यही होला। अनि एकजना चाहिँ पल्सर चलाउने मान्छे हो, उहाँलाई चाहिँ मान्न पर्यो।
उसलाई छुट्टै ट्रिटमेन्ट हुन्छ राम्रोवाला। अनि यसमा चाहिँ अनि त्यहाँ प्र्याक्टिस गर्दा पैसा लियो कि लिएन त?
लिएन नि।
किनकि लास्ट टाइम चाहिँ त्यही कुराले पनि दादा अलिकति
होइन, लास्ट टाइम चाहिँ अब ट्र्याकमा अहिले चाहिँ अहिले पनि भोलि बिहान डोजर हान्छ होइन। जस त्यहाँ चाहिँ हिलो र माटो पानी चाहिँ हो नि। अब पानी खन्याउने लाएर त्यस्तै त हो नि। तर चाहिँ पैसा सैसा केही लिएन। अहिले चाहिँ हाम्रो प्र्याक्टिस ल्याब ओपन, अहिले 2 बजीबाट मात्रै बन्द हो। 3 बजेबाट, 2 भन्थ्यो, 3 बजेबाट बन्द गरियो। किन भन्दाखेरि त्यहाँ चाहिँ अब कोहीले प्र्याक्टिस गर्न भ्याउँदैन, त्यस्तो हो नि, कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ। त्यही भएपछि अहिले पैसा चाहिँ ल्याएन।
त्यस ठिक छ केटा, नत्र लास्ट टाइम चाहिँ 500 रुपियाँ लिइरहेको थियो कि होइन? होइन त साथी, लास्ट टाइम 500 रुपियाँ लिएको थियो, त्यो चाहिँ एकदम हाई नै थियो। त्यही भएर पनि अलिकति उस भइदियो, म अनसेटिस्फाई भएर नखेले। अब त्यहीको मेन रिजन चाहिँ त्यो पनि हो। प्लस म्यानेजमेन्ट लाँडै जस्तो थियो कसम, पछि पनि रेस सकेपछि नि देखियो नि त त्यो कुराहरू, त्यही भएर भने। ल केटा, अब एकछिनमा भेटौँला है, त्यही हो, धेरै हल्ला नगरौँ। अनि यहाँ चाहिँ भाइको पुरा भ्लग हो कि के चल्दै भाइ यो?
भाइको भ्लग।
ए, भ्लग के छ तिम्रो?
मेरो थिङ कपाल छ।
के कपाल?
थिङ कपाल छ।
रेस खेल्ने बाइक हो?
अनि?
ए, प्र्याक्टिस गर्यो?
गरेको, अब एकछिन दाइसँग जानु पऱ्यो।
हिजो त तिमीलाई मैले क्लासमा देखेँ त।
थियो नि, तपाईँलाई देखा हामीले, तपाईँको साइकल
थिङ, थिङ, थिङ,
थिङ भनेको चाहिँ मेरो कास्ट हो।
ए।
अनि यो मेरो कुकुरको नाम हो। अनि यो भित्र धेरै चिज छ, टायर सायरदेखि लिएर सबै छ कि।
ए।
अनि यहाँनिर स्क्यान भयो भने चाहिँ सब्सक्राइब हानिदिनु।
ल, स्क्यान भयो भने चाहिँ सब्सक्राइब हानिदियो केटा। थिङ कपाल छ उसमा चाहिँ होइन, यस नत्र चाहिँ मलाई उ त्यो अठाइ नै आउँछ होइन त। के छ प्रोफाइल पिक्चर, त्यो फोटो चाहिँ?
यही छ।
ए, यही छ। ल केटा, यही छ है फोटो, यहाँ यहाँ यहाँ।
बिहान स्लो चलेको।
ए केटा, यो छ है, यो कुकुरवाला यो छ। यस्तो माया सपोर्ट देखाइदिउँ, फुर्सद पाखा भने यसो गएर हेरौँ होइन। All the way from Hetauda. हेटौँडा केटाहरूले चाहिँ सपोर्ट गर्नै पर्ने हुनेछ, अरूले नगरे पनि होइन। तर आफ्नो ठाउँकोले आफ्नोलाई त गर्नु पऱ्यो नि त होइन। कति मुजी यो काठमाडौँ पोखराको लागि मात्रै चिन्ने म्याच चिकन हो त होइन, चितवनको लागि चिन्नु पऱ्यो, हेटौँडाको लागि चिन्नु पऱ्यो। धेरै जस्तो त न त चिनिएको त त्यही त छ त भाइ होइन, जे धेरै जस्तो त्यो चाहिँ अलिक भएन म्याच। मैले यो भरे एउटा सिन्धुलीको एउटा भाइ छ, के अरे त्यसको नाम जेम्स हो कि के छ, भेन्चरको जेबाटै आउँछ, जेनिस भाइ, जेनिस भाइ छ सिन्धुलीको।
खासै चिनिनँ।
ए चिन्नु पऱ्यो है महाकाल, हेटौँडाबाट सिन्धुली त नजिक छ त।
देख्यो भने चाहिँ चिन्छ होला।
हेटौँडाबाट सिन्धुली 2 घन्टा जति छ दाइ।
नजिकै छ, एक डेढ
2 घन्टा चिन्नु पऱ्यो है, चिन्नु पऱ्यो, उसले पनि चिन्नु पऱ्यो त्यो जेनिस भाइ मुला होइन त।
अब चिन्छ मैले।
ल केटा दादा चाहिँ अब राति राति हेर्न भन्। काम त जाँदै गर्ने। ल ल ल
आउँदै गर्छु, बिस्तारै जाँदै गर। आज ब्रिज है।
ल भाइहरूको फेरि यहाँ पेट्रोल हाल्नुपर्ने अवस्था। ल केटा हो, अहिले चाहिँ हामी पामे आइसकेका छौँ। अँध्यारो त लास्टै अँध्यारो भइसक्यो, अब त्यहाँ गएर नै केही नै गरिन्न जस्तो छ, हेर्ने मात्र होला जस्तो छ यार।
दाइ कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि आउनुभयो? म त तपाईँहरूलाई खोजिरहेको भने।
ओहो अँध्यारोमा त झुरै हुन्छ यार। बिचरा हेर्दै यसको हेर्दा छैन, यसलाई छ्याप्पु हानौँ न। ओहो आमामामामा उल्टै मलाई छ्याप्पु हाने त भाइले त यार। अँध्यारोमा कुदाउनु हुन्न है केटा, चिकन मुन्टिन्छ मुला। कोही पनि छैन त यहाँ केटाहरू त। अँध्यारो न अँध्यारो भइसक्यो रहेछ। कहाँ हो भाइ त्यो देखा त त्यो लोडु ठाउँ चाहिँ? हामीलाई सबसे लोडु ठाउँ हेर्नु मन लाग्यो मलाई। भोलि नहेर्ने, अँध्यारोमै हेर्ने लोडु ठाउँ।
ट्र्याक त ठुलो बनाइसक्यो अहिले।
अहिले चाहिँ बल्ल बवाल बनाएछ कि दाइ।
हो
यतै हो सर, अलि अगाडि हो।
यतापट्टि चाहिँ हो
केटाहरूले लोडु ठाउँ देखाउनु लाग्यो राति राति, राति राति लोडु ठाउँ भिजिट हान्दैछौँ हामी।
ए माटो हालेछ नि दाइ अहिले यार।
ए माटो यतापट्टि मात्रै हो नि भाइ, यो यतापट्टि हो कि दाइ?
ए म चाहिँ उस्तो हालेछ माटो नि फेरि यार, यताबाट कटाउनु पर्ने कि दाइ फेरि
हो नि
यो हो ल केटा, यो चाहिँ सबसे ठुलो चाहिँ यही हो तिमीहरूले देखे अनुसार चाहिँ।
माटो यता हाल्यो फेरि
ल केटा एकदम
सबसे ठुलो। अब यहाँ फेरि अर्को छ फेरि दाइ,
ल केटा यस
तर यहाँ हिलो हुने ठाउँबाट
खोइ कतिको छ यो, यतानिर हल्का गएर ठिकै हो।
यहाँ छ फेरि अर्को,
अर्को चाहिँ
यहाँ अगाडि पनि छ अर्को फेरि, ऊ त्यहाँ अगाडि पनि छ फेरि अर्को,
पुरै त्यो सिटी बनाउनु लागेको छ है।
ल केटा अर्को चाहिँ यहाँ पनि रहेछ है। मेन अब्सट्याकल भनेको चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ यो त्यो अनि अर्को चाहिँ कुन चाहिँ
औ त्यहाँ अगाडि छ दाइ अझै अर्को
मेन भनेको यो मुजी यहाँ काङ्ग्रे घिर्सिन चाहिँ के छ यार।
चिप्लिन्छ नि दाइ अलि अगाडि दाइ, यहाँ अर्को
अर्को चाहिँ जहिले पनि अनि यस्तो नयाँ ट्र्याकहरू हेर्नु छ भने एकचोटि भिजिट गर्नु होला। जोस जोसमा सुरुको लड चाहिँ बिस्तारै गर्नुपर्छ, त्यो चाहिँ हल्का कन्फिडेन्स भएपछि चाहिँ कुदाउँदा हुन्छ। यो त उस भइहाल्छ नि
अगाडि ऱ्याम जम्प छ क्यारे दाइ। अब ऱ्याम जम्पबाट डाइरेक्ट यहाँ आएर यस्तो छ फेरि।
हो। तिमीले हाने कि हानेन त यता?
हान्यो नि दाइ यो कट्यो, यो यहाँसम्म हान्यो, यहाँसम्म हान्यो, रात पऱ्यो अनि निक्लेको हामीले।
अँ
माछा मार्न जस्तो हुँदो रहेछ
हो केटाहरू भोलि एकदम जोसमा होला जस्तो छ यार।
एउटा छिर्छ
ए यिनीहरू चाहिँ अलिअलि गहिरो रहेछ, त्यस्तो गहिरो नरहेछ। दुईवटा बाइक छिर्दो रहेछ यार है।
त्यो त अस्ति त सानो यो यो
योभन्दा सानो थियो कि दाइ अस्ति त यत्रो थियो होला,
यो यो अलिक भित्रसम्म रहेछ नि,
अहिले बढाएको रहेछ कि।
अनि यता चाहिँ ए माटो पनि एकदम उस रहेछ केटा हो, गिल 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 गिल, ओहो गिल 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 छ। उता जामे यहाँ त पानी पानी रहेछ भाइ यार, लोडो जस्तो त। कहाँ हो त ऱ्याम्प चाहिँ? ओहो के हो यो माटो त मुजी यार हिलै खेल्ला जस्तो रहेछ हौ। आमामा केटाहरूले मुजी खेतबारीमै खन्दैछ यार, कस्तो यो खेतबारी नै हो यार।
माछा पनि भेट्छ।
ओए लान्टो के हो यहाँ त खुट्टै गडिएछ त। ओहो खोइ त यहाँ हो
ऱ्याम
यो होला। राति राति बुढी ताती जस्तो भएको कुरा यहाँ। यो त सम्म छ त यार। ओ ड्याम यो त सम्मै छ त हौ।
अलिक बिचमा मात्रै हुनु पऱ्यो हल्का त्यसो धेरै
है
ऱ्याम जम्प घटा हो अझै घटायो कि
घटा जस्तो लाग्यो भाइ, त्यो त घटाएको नि।
फेरि यतापट्टि छ यो दाइ, के भन्छ अरे त्यो यतापट्टि यस्तो थियो कि सिधावाला ठ्याक्क जम्प हान्न मिल्यो, अहिले यस्तो बनाएको, यस्तो बनाएको कि।
ए यो त
ल एक ताल मुतेर आउँछु केटा म।
एकदम फ्लेक्सिबल रहेछ यो, झ्याप्पै फालिदिन्छ यो रबरले।
ए रबरले
कि फुल हाल्नु पर्छ हेर्नु नि, त्यहाँ ग्याप छ अनि फ्यालिदिन्छ कि।
फेरि त अर्को के भन्नु न, यो टायरको यो सकेको टायर छ कि हेर्नु न, लम्मै चिप्लिने कि।
ए यो ढुङ्गा पनि सरेछ त यहाँ एउटा
त्यो हल्लिन्छ भनेर होला नि भाइ।
हो यहाँनिर फ्यालिदिन्छ, यहाँ रग्यो भने फ्यालिदिन्छ ल।
जोत्ना जस्तै म त यहाँबाट उता यहाँ भइरहेको यसरी।
तिमी यहीँ लडाइन्छ भाइ। म चाहिँ यहाँ धन्न
यहाँबाट पनि जान्छ होला यार।
पाउँछ अरे दाइ यसरी, यो धन यो लाइनभित्रबाट यहाँनिर साइडबाट पनि ल्याउन पाउँछ अरे।
किनभने हिजो के भनेको थियो नि, यो कट्यो भने चाहिँ 30 सेकेन्ड फाइन लाग्छ अरे।
यो यसको भित्र जहाँबाट गयो नि हुन्छ अरे।
लग्न पाउँछ अरे।
हो र।
अनि एकजनाले सोधेको थियो कि अब्सटेकल कटाउनु पर्दैन भनेको थियो, तपाईँहरूको आँखाले योभन्दा बाहिर देख्यो भने चाहिँ कटाउनु सक्छ अरे।
ए यो होइन, त्यो बाँस निकालेर अलि उता सारिदिउँ, यो पनि अलि उता सारिदिउँ।
त त्यस्तो हुन्न भाइ ल। यहाँ नि अब तर होइन भाइ, ढाँटे होइन, तिमीहरूको बुद्धि उस छ भने होइन, त्यहाँबाट पनि छिर्छ होइन, प्लस तिम्रो त्यहाँ रिस्क लिनुभन्दा नत्र बिस्तारै यताबाट चलाएर गयो नि हुन्छ।
त्यहाँबाट छिर्छ क्या दाइ? बिस्तारै यहाँ खुट्टा टेक्दै टेक्दै बिस्तारै आराम गएँ, त्यो नि हो बेस्ट।
यहाँ आएर पछाडिको टायर बटाऱ्यो भने यता चिप्लिन्छ नि, लत्त जाने हो क्या।
खुट्टा टेकेर स्वाट्ट।
एउटा उस चाहिँ तर बाइक छिर्ने बाटो चाहिँ रहेछ है।
आँखा तपाईँहरूको आँखाले भ्यायो भने चाहिँ छिराउनुहोस् भनेको थिएँ हिजो।
हो।
अर्को वाला कहाँ हो?
अनि सक्छ भने त यहीँबाट झाऱ्यो नि भयो, म त सक्दैन होला। होइन त, हो त अनि होइन, त्यस्तो पाउँछ भनेछ भने त के, why not के।
पाउँछ भने तर यो चाहिँ कट्नु भएन।
अच्छा ल केटा, अर्को चाहिँ यो।
अलिकति बेस लिएन भने त पल्टिन्छ होला यार यहाँ त।
अर्को चाहिँ यो रहेछ है।
तिमी त सेकेन्ड ल्यापमा यहाँ पनि नसकेको थिएन सुरुमै
अँ दाइ यार।
हो।
अड्केको होइन तिमी।
अड्किरहेको।
पाङ्ग्रो पनि मिलाएर राखेको रहेछ।
चाहिँ फेरि साइड साइडमा चोर बाटो छैन रहेछ कि।
ए यहाँ त यही हो।
बाटो बिचबाट छिराउनु यो टायरको बिचबाटै।
चोर बाटो यसरी राखेको है। सिधै हो त्यहाँ।
भोलि भाइ फर्स्ट हुन्छ जस्तो छ यार, कसम यार, डेन्जर हेरेछ यार, कसम।
कति बेइज्जत हुने भोलि।
कस्तो बेइज्जत त भाइ, ट्राई गरेकै ठुलो कुरा हो त होइन र भने।
म चाहिँ खोलेर फालिसकेँ त यार, मैले त हिलै हिलो भएर।
त्यो बुट लाएर आउनुपर्छ नि त अनि। लगडा सुदर्शनले भनेको मौतका कुवा चाहिँ यही नै हो रे है भाइ, भित्र छिर्देऊ न एकचोटि। अहिले चाहिँ अस्तिको भन्दा ठिकै बनाएको छ रे है, होइन त भाइ?
अस्तिको भन्दा अहिले गुड बनाएको लास्ट।
मौतको कुरा चाहिँ अहिले अलिकति फर्ममा आएन, भोलि बाइक चलाएपछि आउँछ होला होइन?
एकदम।
ल ठिक छ केटा, अझ ट्र्याक चाहिँ धन्न धन्न सबै हेरियो के अरे, त्यही हो। हेर्नु र चलाउन फेरि धेरै फरक हुन्छ केटा, हेर्नु ढाडी किन भने त चलाउँदाखेरि चाहिँ यही बाटो कस्तो डर लाग्दो, खस्छै क्या हो, लोट्छै क्या हो, त्यस्तो लाग्छ होइन भाइ। हिँड्दाखेरि त होइन ए सक्छ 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 भाइ आउँछ नि त, हान्दाखेरि चाहिँ छुट्टै हुन्छ।
सजिलो हुन्छ लास्टै।
हँ?
भिडियोमा हेर्दाखेरि सजिलो।
भिडियोमा त ए यस्तो मुजिनी भन्छ नि त।
तर तपाईँको बाइक ल्याएर आउनु एकचोटि बिस्तारै हेर्नु न।
डर लाग्छ?
होइन, बत्ती बालिदिन्छु बरु मोबाइलले त।
होइन, दाइको त हेडलाइट छ त।
एक हानिदिउँ?
हानिदिउँ।
पाउँछ?
हानिदिउँ।
तर बत्ती छ र?
बत्ती छ दाइको।
बाइकमा बत्ती छ।
बिस्तारै ट्राई हान्नु पर्ला एकचोटि।
हेर नि त एकचोटि हेर।
ल्याङ त गर्दैन सुदर्शन भर तिमीलाई फेरि।
खै त्यो नि हो। एकछिन अफ गर।
ल केटा, अझै पनि हेर्दैछौँ यहाँ।
होइन त,
चोर बाटो खोज्दैछ।
यहाँबाट सिधा आयो भने खासै अब्सटेकल छैन कि।
Tips and tricks.
केटाहरूले टिप्स एन्ड ट्रिक्स हेर्दैछ यहाँ। ऊ हेर त भने जस्तो लान सके त होइन। ल केटा, सुरुमा चाहिँ यहाँबाट सुरु रे। ओहो, फर्स्टमा त चाँडै बाइक छिर्ने बाटो रहेछ त है। ए, हाम्रो मौतका कुवा। हत्तेरिका। नसक्दो।
यो चियर लिडरहरू नि हुन्छ होला नि त।
बनाउँछु ल भाइ, ल एक दुई शब्द भन्नु भाइ, आफै नखेले पनि आफ्नो साथीभाइ खेलेछ, के भन्न चाहन्छ स्पेसली यो दुइटालाई, एउटा यो एउटा यो होइन, कतिको सपोर्ट यताउता हेटौँडालाई रिप्रेजेन्ट गरेर आइरहेछ।
रिप्रेजेन्ट गर, सक्दो ट्राई गर, लडे पनि लड, मरे पनि मर। त्यही हो, अरू के भन्नु।
उहाँ त फेरि आज भर्खर आएको हो नि त।
अनि हेटौँडाको केटाहरूलाई नि, डट राइडर्सहरूलाई चाहिँ।
हेटौँडा केटाहरूलाई गाड नहान होइन, गाड हान्नेहरू फेरि
टन्नै छ।
के भन्नु, गाड हान्ने।
हेटौँडाको मिस्त्रीहरूलाई पनि है, मिस्त्रीहरूलाई पनि,
मिस्त्री गाह्रो परिरहेछ।
मेकानिकहरूलाई पनि।
चाँडै केटाहरूको आफ्नै वर्कसप बन्ला जस्तो छ भएर।
मिस्त्री के धोती मिस्त्री, सिधै धोती मिस्त्री।
होइन?
तपाईँले सपोर्ट भयो भने त, तर ढुक्कै हुन्छ। उसले मेन गरी उसले।
ए, यो जोसिने सबसे वर्कसप खोल्न।
दाइको मेकानिक दाइले मिलायो भने सामान
खोलिदिने हो दाइ, तपाईँले मिलायो भने त खोलिदिने हो।
त धेरै गाह्रो छ यार मेकानिक पाल्न, कसम ढाँटे होइन।
होइन दाइ, खोलिदिने हो क्या।
कहाँबाट भाइ, मेरोमै हेर त एउटा मेकानिक छ, अर्को भोसडी कहाँ पुगेछ थाहा त नि।
मेरो बाइक यहाँ बनाउन आएको यार, 3 दिन भइसक्यो।
खोले छैन।
खोलेको छैन।
अनि यिनीहरूको बनाउनु पऱ्यो नि त सुरुमा, बिचरा यिनीहरू त रेसै खेल्छ।
यिनीहरू छोडिदियो कि रेस खेल्ने बिचरा होइन, बनाऊ तिमीहरू भनेर केटाहरूलाई।
रेस नभएको भए त? रेस नभएको भए त?
रेस नभए भए त कहाँ तिमीहरूलाई त्यहाँ
सुरुमा ल यस्तै चलिरहेको छ जिन्दगी। ल यार केटाहरू उहाँ हेटौँडाबाट आएको छ यार रेस खेल्ने भनेर। है टेरिका सही हो यस प्यासन होइन। ल अब चाहिँ चल्दैछु त, एकदा पुरानलाई भेटेर जानु पर्ला एकछिन, पुरानलाई चाट्न जानुपर्छ केटा अब हामी। है ल केटा हामी चाहिँ धन धन लेक साइड पुग्न लागिसक्यो, ए लेक साइड त पुगिसक्यो कि हलन्चोक पुग्न लाग्यो। केटा गान्डु क्याप्टेन है, गान्डु क्याप्टेन, गान्डु क्याप्टेन गरेर हेर त पुरै स्माइल दिएर बसेको आज। हेर त डेन्जर स्माइल दिएर बसेको ए गान्डु, गान्डु क्याप्टेन है केटा, गान्डु क्याप्टेन। किन हो साथी यार आएको त यस्तो यार, स्याट।
बल्ल आउँछ यार, बल्ल आइपुग्यो।
म उता ट्र्याक हेर्न गएको थिएँ यार।
यसो बेला गएर आयो? के भन्छ त अनि?
डर लाग्यो, सक्दैन म नखेल्ने।
साँच्चै हो?
हानेको लोड्यो डेन्जर।
डेन्जर लोड छ के? हेर न सुन्ने रे।
ए।
हुन त म नि हान्छु भनेर आज रातभरि यस्तो एक्साइटमेन्ट भएर 6 बजी उठेको थिएँ। अनि फेरि त्यहाँ फेरि डोजर हान्न ला रहेछ। 8 बजीतिर बल्ल खोल्दै थियो। अरू सबै कट्यो। मलाई मेन चाहिँ त्यो टायर छ नि, यत्रो टायर। अनि साइड साइडमा यत्रो यत्रो ढुङ्गा छ नि त। त्यहाँ चाहिँ टायरलाई भन्दा ढुङ्गालाई देखेर डर लाग्थ्यो नि त। कट्यो होइन। अनि त्योभन्दा त्यो अगाडि आउने त्यो लग छ नि, लग, अनि त्यसपछि फेरि टायर छ नि, मेरो यहाँ भिडियोमै देखेँ नि।
भन न, भन।
कट्यो।
कटेन चाहिँ कहाँ त अनि?
त्यो तिनवटा के तिनवटा।
ए अँ।
म यत्रो दिन ट्राई गरेँ होइन, एक दिन कटेन के।
म नि त्यहीँ लोटेको नि
त्यहीँ लोडेँ कि, अनि होपलेसै भएको।
ब्ल्याङ्क।
ए।
ए।
त्यही भएर
अहिले हाम्रो अहिले कुरा अहिले एकछिन सुरुमा काम, काम इज काम म्यान। साथीको व्यापार सकियो फेरि। ल भन त साथी, तिमी त अनि 4-5 दिन हानेर त अनि सक्नु
कस्तो 4-5 दिन, 2 दिन हान्यो।
अनि?
फर्स्ट डे हान्यो, त्यसपछि हुन्न क्या जस्तो लाग्यो। अनि हिजो चाहिँ गएँ ब्रिफिङ स्रिफिङमा होइन। अब फेरि तिमीले अब हान्नै पर्छ साथी भन्यो, तिमी यस्तो नि भएको खासमा जोसिने मान्छे भएन यसपालि होइन। अनि फर्स्टमा गएको बित्तिकै त्यहाँ हान्यो, लोड्यो नि त, त्यो भयो कि। त्यसपछि त होपलेस हुने के त्यहाँ पुगेपछि। तिमी जहाँ लोड्यो नि त्यहाँ लोड्यो। अरू अरू हेर न कत्रो कत्रो ठाउँ छ, कत्रो कत्रो ठाउँ उस छ, त्यसमा गरिराखेको त्यही चाहिँ मजा आएन। त्यही हो। अनि तिमी आएर सिकेको भए चाहिँ तिमी, तर तिमीले त हान्नुपर्ने त, अनि नहानिदिने भयो। हान्छ होला।
हान्दैन साथी, अँध्यारो नि भयो अनि।
अनि 2 बजीसम्म मात्रै भनेको छ नि त, अनि त्यही भएर त।
कहाँ कस्तो अँध्यारो थियो सबै हेरेको।
हान्नौ साँच्चीकै? साँच्चै हान्दैनौ? हान्नु पर्ने हुन्छ तिमीले त। 2 दिन हो हानेको, 2 दिन भन्नाले अस्ति एक दिन हाल्यो।
तिमी 2 दिन तिमी क्याप्टेन भएर यस्तो होपलेस कुरा गर्छौ यार, अनि म त अनि तिम्रो स्टुडेन्ट अनि यसरी त अनि कहाँ हुन्छ नि साथी यार।
कस्तो त्यसो त टिचरहरू चाहिँ सधैँ त्यही एसए +2 पढेर बस्यो भने आइफोन गाइस। अनि स्टुडेन्ट गर्नेहरू त अनि कहाँ कहाँ पुगिसकेको हुन्छ नि, त्यस्तै हो।
अनि उसले चाहिँ के गर्यो त? के भन्छ अरे पवन भाइ?
पवन भाइले त मिलेन नि त उसको।
ए।
लाइसेन्स नभएको भएर, तर नासाको लाइसेन्स दिँदो रहेछ, त्यो भयो भने चाहिँ लाइसेन्स नहुने पनि गर्छ।
हान्दैन अरे त्यो? हानेको थिएन र त्यसले गर?
ट्राई गरेको उसले। उनी आज त्यो उसमा अड्क्यो नि त नि, त्यो जुन टायरमा के, टायरमा अड्क्यो, च्यापेर बस्यो नि ऊ त। म चाहिँ अगाडि पुगेँ त्यसलाई हँ?
ब्लक खिचेन? ब्लक।
अनि गोप्रो थिएन नि कस्तो, अनि नि त ओम भाइले।
गोप्रो कहाँ थियो? मोबाइलले खिच्यो भने त अनि।
गयो नि त। ला, दुईजना मात्रै थियो क्या हामी त बिहान त। जोसेरै खेल्ने नै हो भनेर बिहानै गइदिएको के। 8 बजे त स्टार्ट गर्न गरेको थियो, ड्याङ ड्याङ हान्दै बसेर। अनि त्यो पनि च्याप्यो, त्यो च्यापेपछि मलाई पनि डर लाग्यो। च्याप्यो, म यता घुमेर बसेको कि, त्यो त बिचरा उठ्दै उठ्दैन, के भएको भने। अर्को त्यो झन् त्यही उस ट्र्याक हेर्ने के अरे हाम्रो
सुदर्शन?
होइन, सुदर्शन त सुदर्शन त अर्को, रबिन होइन, अर्को छ क्या यार, कस्तो नाम यार।
रबिन? त्यो साइकल चलाउने?
अँ, साइकल चलाउने कि। हो त्यही, राजन, राजन। राजनले उठाइदियो।
त्यो के अरे बुटमा उसको स्ट्यान्ड आएछ परेछ कि त्यहाँ होइन।
त्यत्रो ब्रिफिङ स्रिफिङ गरेर अहिले आएर हान्दैन भन्छ यार साथी त।
ब्रिफिङ त के भयो त, अब सबै कुरा सोध्ने सुन्ने त हो होइन, तर यसपालि राम्रै तरिकाले गर्छ कि जस्तो म्यानेजिङ राम्रो छ कि यसपालि प्राइस फेरि थोरै भयो नि त, हेर न उस पनि खेलाडी पनि थोरै अनि स्पोन्सर पनि धेरै आएन नि त भर्खरै, अनि राम्रो पनि छ।
प्राइस चाहिँ थोरै रहेछ।
अनि फेरि पहिलाको भन्दा टफ पनि छ क्या ट्र्याक, छोटो छ फेरि होइन।
एक मिनटमा भ्याउँछ होइन?
एक राउन्ड भनेको 900 मिटर समथिङ पर्छ, 1 किलोमिटर पनि छैन कि भन्ने जस्तो लागेको थियो है। तर मा त्यो लगहरू नभएको भए अरू ठाउँमा मैले आज यस्तो कुदाएको थिएँ कि यस्तो होप भएको के मासाला बाल भनेर होइन। सुरुमा हेर न, सुरुमा त हान्यो भने यस्तो वाला यस्तो बवाल थियो नि त त्यो, सर्र घुम्ने ल्यायो होइन, ट्याक्क लगमा फर्स्टको लग छ नि सानो, त्यो त ढुक्क हो नि त फेरि सानो रुखको त।
अनि हान नि त, म नि हान्छु भोलि।
अनि त्यसपछि सानो सानो
हानिदियो हानिदियो साथी, मैले हानिनँ क्या आज, म हान्दै हानिनँ कसम।
जे पाइदिए हेरेर चाहिँ आयो
अँध्यारो न अँध्यारो थियो लोड के हान्ने त्यहाँ भने।
अँधेरो। अनि फेरि आज त सबै त्यो धागो बाँधेको नि एक्सट्रिमको के, त्यो हानेपछि त सानो जस्तो भएको के बाटो नै के, अस्ति जस्तो खुल्ला थियो नि त, जस्तै अब सकेन भन्यो भने चाहिँ एकतिरबाट सट्टै हालेर भाग्दिनँ भन्थ्यो, अनि सबै कटे जस्तो फिल हुन्थ्यो नि त। अनि राउन्ड हान्दै बस्यो नि त, 4-5 ल्याप त हो भने ड्याङ ड्याङ हान्दै गऱ्यो। अनि आज त अब यता छिर्न नि मिलेको छैन क्या, बिचमा त्यो उसो भयो रसी भएर अनि भन्ने भयो, अनि पुग्यो थपक्क बस्यो। त्यही लोडेको आज साथी, अति लोड्यो अरे।
यस्तो छ केटाहरूको गति त तेरिका। के भन्ने कुन्नि, के भन्ने के नभन्ने।
अनि पछि त झन् अब हात निसुन देखा त अब होइन, खास त अब बाहना नि बाहना गरे जस्तो हुन्छ, तर अब नसकेकै हो क्या सिधै कुरा, किनकि त्यो कुरो के भन्ने हो र होइन, सकेन अब के अरे खुट्टा के अरे हात दुख्यो भनेर नगर्नेको होइन कि नसकेरै हो कि साथी, मैले त पुगेको छैन कि त्यो लेभलमा, त्यस्तो लाग्यो मलाई।
ओ किन ठुलो कुरा गर्ने?
रेस खेल्ने बेला भएन कि कस्तो
ठिक हो, त्यतिकै सिक्न गएकै ठुलो कुरा हो।
सिक्न गएको सिक्यो। फेरि आज यसपालि त हालेछु नि त मैले, अरू बेला सिके पनि जस्तै अब ट्र्याक के अरे त्यो
आज डट नि सजिलै भयो होला नि।
सजिलो हुँदो रहेछ डट र त्यो मोटरमा चाहिँ धेरै फरक। अझै आज त हामी खेल्ने भने हिजो बिचरा 11 बजे पसल बन्द गरेर भाइले अझै सक घटाउनु मिल्छ भने सक नै घटाएर गएको के
ए जोसमा
खेल्छु नै भनेर के साथीहरू कस्तो रहेछ। मैले 12 बजे 1 बजे रिप्लाई गर्छ त्यो उसको म्यानेजमेन्ट टिमको हाम्रो सुमन छ कि यतापट्टि साइकलको सुमनले ए ढुक्क जानु जानु भन्यो। अनि बिहान त्यही त जोसिएर गएको त वाक नगएर 6 बजी त उठ्छु नि त म, 6 बजी त घर छोड्छु नि त।
ग्राइन्ड हान्थ्यो।
अझै लुकिङ ग्लास
आज कति ल्याब हान्थ्यो?
आज कस्तो ल्याब हान्ने हो र भनेको के, लगमा अड्क्यो, बाहिर त ढुक्क थियो त, बाहिर त किन
फर्स्टमै लग अड्क्यो हो। एकचोटि नि कति नै त्यत्रो लग हान्दा कसरी चलाउँछ तिमीले?
किन किन म यत्तिकै डराउँछु त्यहाँ पुगेपछि त ठोक्यो नि त।
ए सुरुमै डढाएर
अस्ति स्टार्ट गर्ने के अरे सिक्ने बेलामा लोडेँ, त्यहाँ लोडेँ, त्यसपछि त त्यहाँ त लोडेको नत्र त्यो खाल्टो त्यो 4वटा टायर छ नि त्यहाँ इजी कटाउँछु, त्यसपछि कत्रो उस छ याद गर, त्यहाँ चाहिँ फेरि आरजी बुढोले त पुरा उडाइदिएर कटाइदिएको के त्यहाँ।
मैले हेरेँ थिएँ भ्लग।
त्यस्तो ठाउँ त्यो ठाउँमा चाहिँ उडेपछि फेरि डेन्जर गाचाक कुचुक छ के, त्यहाँ लोड्यो भने पनि स्योर बाइक फुट्छ के, उसकै फेरिङ फुट्छ कि, त्यस्तो ठाउँ छ।
अहिले त्यो चाहिँ सम्म बनाएको थियो।
त्यस्तो ठाउँमा नि आनन्द गइरह। अब त्यो टायर त्यत्रो त्यहाँ नि कटिरह। त्यही मलाई लगमा खास लग पनि त त्यो डिबिसी जस्तै त हो नि है हुन त हिसाबमा के, तर खोइ किन हो, पानी छ नि त तल, पानी छ नि त गहिरो, अनि गहिरोबाट माथि ल्याउँदा त अलिकति गाह्रै हुँदो रहेछ क्या हामीलाई।
मैले सक्ला त।
तिमीले त सकिहाल्छ नि, तिमीले त हान्न पर्छ कि, ढुक्क हान्नुपर्छ तिमीले, एउटा त चाहियो नि हसक डटबाट यार।
ए
ओम भाइले पनि जोसिन्थ्यो त्यो, जो यङ पनि हो नि त, युवा हो नि त तिनीहरू त हान्नेमा त।
पवन भाइले नि गर्थ्यो होला।
पवन भाइले पनि गर्थ्यो, तर पवन भाइको नि आज कटेन कि लक नि कटेन, सुरुमै त्यसको अड्क्यो, त्यसलाई होपलेस भयो कि, डर हुन्छ कि चोट परेपछि त होइन त नि, अनि डर भयो।
त्यहाँ अड्क्यो, त्यहाँ लोट्यो।
अनि हाम्रो चाहिँ त्यो प्रो के अरे प्रोटेपर, त्यसको ह्यान्डल चाहिँ लामो हुन्छ नि त, त्यो ह्यान्डल चाहिँ नहुँदो रहेछ खासमा, अलिक छोटो खालको उसको रेनफलको, त्यो हाल्यो भने जे होस् आज जे होस् यो कुराहरू त थाहा भयो कि अरू राइडरहरूलाई बुझ्यो नि त, सकमा लिक्विडहरू के कति हाल्ने होइन, टायरहरू कुन युज गर्ने रेसमा, योहरू चाहिँ हेभी थाहा भयो यो कुराहरू चाहिँ एक्सपिरियन्स भयो।
ओरिजिनल छ नि साथी छोटोवाला। एक्सपिरियन्स भयो मेनली चाहिँ।
नत्र त हामी त टक्क हिँड्यो होइन, त्यति थाहा लुकिङ ग्लास निकाल्यो भने सजिलो हुन्छ, अनि डिकी हाल्यो भने पावर बढ्छ, त्यति हो ल। अनि मोटर र डटमा चाहिँ फरक पर्दो रहेछ भन्ने थाहा भयो, नत्र चाहिँ बल्ल हो कि अहिले खेल्न थाल्यो नि त, यो गर्नु पर्दछ यो गर्नु पर्दछ भनेर।
त्यही भएर मलाई खास खेल्न खोजेकै कारण चाहिँ जित्ने त अब कहिले कहिले जित्ने, 4-5 वर्ष कन्टिन्यू खेल्यो भने जित्तेला अरे आफ्नो उसमा होइन। मैले चाहिँ एक्सपिरियन्स गर्न अथवा फर फनको लागि नै खेल्छु भनेर गरे हो। तर फन पनि अति नै फन हुने भयो कि ऊ चाहिँ 5 ल्यापमा कतिचोटि लोड्ने भनेर छ, एउटा मात्रै लक भएको जस्तै लास्ट टाइमको चाहिँ इन्डुरो थियो नि, त्योमा चाहिँ रुख थियो नि त, ए जोसमा ढ्याङ्गै हानिदियो, आधा आधा फर्स्टको टायर अगाडि टायर कटेपछि चाहिँ मार्सलहरू उठाइदिन्थ्यो नि त, अनि अरूमा हानिदियो, बाल हुन्थेन नि त। यसपालि हेर है, त्यो कट्यो भने फेरि अर्को नि छ, कति धेरै छ के ल गयो भने अनि कति बिल्ला हुन्छ भन त। अडियन्स पनि यसपालि एकदम नजिक बसेर हेर्न पाउनुहुन्छ। अनि फेरि अलिकति अलिकति अहिले चाहिँ अब धेरै जसो
माथि कस्तो गेडा बजाएको छेउमा।
अलिकति अहिले चाहिँ फेरि अब अलिकति धेरै जसोले नि माया गर्नु थालेको नि त। क्याप्टेन क्याप्टेन भन्ला होइन, अनि हान्ने बेलामा चाहिँ बिल्ला अलिक भएन नि त, लेभल त त्यो पुगेन कि, त्यही भएर।
म झनै अब 4-5 दिनसम्म चलाएको हेर, बाइक नि बनाएन, ढुज्जु छ।
तर टायर सायर त रेडी भएर आयो।
टायर चाहिँ अहिले भर्खरै हालेको नि। अँ।
जस तिमी हान्छु भनेरै गएको जान चाहिँ?
अँ।
हान्छु भनेर गएको होइन? अँध्यारो नै भयो कि?
अँध्यारो लास्ट अँध्यारो हेरेर आयो नि, के हान्नु त नि।
तर मैले चाहिँ अहिले अब होइन, दुई तिनजना देखेको छु कि दाबेदारहरू बाबा।
दाबेदार। ओए लाम्टो म नि, म माचिकन साथी यार।
तिमी त अनि यत्तिकै दाबेदार हो नि। दुई तिनजना देखेको छु भनेर।
हेर।
तर तिमीले हानेपछि बल्ल थाहा हुन्थ्यो त्यहाँ। तर डाइरेक्ट हान्दाखेरि त अलिकति सक्छौ कटाउन चाहिँ, तर अब त्यो हुन्छ नि टाइमिङ के, टाइम मिलाउनु पऱ्यो नि, किनभने सेकेन्डको रेस हो नि त। सेकेन्डको भ्यालु हुन्छ अनि कति बेला कहाँनिर चाहिँ तान्ने, कति बेला के गर्ने हुन्छ। तिमी लोडिहालेपछि त्यही गयो नि त, आधी 1 मिनट जस्तो त यत्तिकै गइहाल्छ नि त, वेस्ट हुन्छ नि त।
स्योर लोड्छ है।
टाइम म्यानेज चाहिँ थाहा हुन्छ। लोड्न त लोड्छ। अब के अरे एमआरबी लोडिराखेको थियो होइन, एमआरबी चाहिँ यसपालि खेल्दैन अरे, अनि राजकुमार पनि लोडिराखेको थियो होइन, हाम्रै राणा, हाम्रो सुदर्शन ब्रो पनि कति लोडिराखेको थियो, तर सुदर्शनले हिम्मत हारेको छैन होइन।
भेटेको थिएँ।
उसले चाहिँ, तर ऊ पनि लोडिराखेको थियो, सबैजना लोड्छ कि त्यही भएर त म्याडनेस गरेको रहेछ नाम। लोड्ने रमाइलो गराउने टाइपको के। नत्र त ल सुन, 5 ल्याप हो फर्स्ट क्वालिफाई राउन्ड, 5 ल्याप हो होइन, एउटालाई ल डेन्जर सक्नेले 1 मिनटमा चाहिँ अलिक कट सक्दैन साथी, 2 मिनट जस्तो भित्रमा सक्छ भन्नेको हिसाबमा त 10 मिनट भयो कि साथी।
10 मिनट, 10 मिनट हान्नु पऱ्यो।
10 मिनट भनेको त इनर्जी हामीलाई के हो 10 मिनट भन्दा त तिमी मलाई हो कि? 10 मिनट त इजी नै हो कि, as a stamina, as a strength हेर्ने हो भने के। तर अब
अब्स्ट्याकल छ नि त त्यहाँ।
फक नै गऱ्यो जस अब यस्तै यस्तै भयो।
भोलि आउँछ कि आउनु त नि तिमी?
हेर्न त जान्छु नि साथी।
आ, किन नि?
तिमी हेऱ्यो भने त अझ झन् बिहानैदेखि जान्छु। तिमी ल, तिमी खेल्ने बिहानै उठाउँछु नि त म तिमीलाई। बिहानै जाऊँ, 5-6 बजे जाउँ, 6 बजे खेल।
त्यहाँ लोडु, त्यहाँ के हो रे? त्यहाँ फ्रिस्टाइल स्कुल हो कि केमा रे?
त्यहाँ त उस हो कि, फर्स्टमा के हुन्छ, हिजो म बसेँ नि त, ल म तिमीलाई सबै कुरा सुनाउँछु। फर्स्टमा चाहिँ तिम्रो बाइकहरू त भोलि त रेसको लागि बाइक त अब के अरे डिपी निकाल्या हुन्छ, लाइटहरू निकाल्या हुन्छ होइन। अनि बाइकहरू पनि चेक गर्नु पऱ्यो नि त, उहाँहरूले पनि चेक गर्नु पऱ्यो। अनि तिमीहरूले यसपालि चाहिँ जर्सी चाहिँ हाम्रो म्यानेजमेन्ट टिम जसले आयोजन गर्नुभयो नि, उहाँले चाहिँ जर्सी दिनुभयो कि, त्यो जर्सी लगाएर चाहिँ उहाँसम्म चाहिँ जाने रे। अनि त्यसपछि चाहिँ अब तिम्रो हुन्छ नि त, अब कोही आफ्नै जर्सी हुन्छ, कोहीले अब स्पोन्सर दिएको होला, उहाँहरूको जर्सी सो गर्नु पऱ्यो, त्यो जर्सी लगाएर खेल्ने हो नि त। तर त्यहाँसम्म चाहिँ आयोजकले दिएको वाला जर्सी लगाएर जाने हो, त्यो भयो। अनि अथवा अब त्यहाँबाट गएपछि बाइकहरू अब त्यो मोडिफाई बाइकहरू हुन्छ नि त, उहाँहरूले चाहिँ स्कर्टिङ गरेर लान्छ क्या, बिचमा अब समातेर ल्यायो, फेरि त्यही बाइकलाई समातेर लाने, अनि रेस खेल्न नपाउला हो। त्यो कुराहरूको लागि चाहिँ अब रुल्स हुन्छ नि त, त्यो हो। नगरे पनि केही फरक पर्दैन, त्यति त गरिदिनु पर्ने पोखरेलीको लागि त, पोखरामा रेस हुने होइन, हामीहरू अलिकति छुट त हुनु परेन र, के के हो होइन र?
होइन होइन साथी, सबलाई एक सम्मान हो यार।
त्यही भएर होइन।
बिचरा अरू पनि बाहिरबाट आँखा दुःख छन्।
सिक्न पऱ्यो होइन। फेरि यस्तो हो, यो कुरा पनि अब डाइरेक्ट आएर होइन, पछि आएर रजिस्टर गरेर जित्यो भन्ला अरे भोलि होइन, सुदीपले जित्यो भने अब देखाएन नि त।
ए रा।
हो त्यो कुरा नै कुरा भएको थियो कि यहाँ मामासँग, दिपेशको मामा हो नि त खास गरेको, त्यही भएर चाहिँ। तर फेरि तिम्रो मेरो त पहिल्यै रजिस्टर छ नि त, रजिस्टर त छ नि त हाम्रो त, हो त्यो हिसाबले नै हामी चाहिँ खेल्न पाउँछ क्या। फेरि रजिस्टरै गरेको छैन भन्ने हुन्छ नि त, रजिस्टर गरेको हामीले पहिला रजिस्टर छ हाम्रो सबैभन्दा पहिला लगभग के। हिजो चाहिँ कतिले चाहिँ अनलाइन रजिस्टर गरेर त्यहाँ बल्ल ब्रिफिङ गर्ने बेलामा त्यो कलेजमा सुरु भएको चाहिँ फर्म भर्ने रहेछ कि। अनलाइन गर्नु र फेरि पेपरमा गर्नुमा फरक छ नि त। हो, त्यो गर्ने बेलामा चाहिँ त्यही हाम्रो के अरे त्यतिखेरै भनेको के, अब भोलिको टाइममा फेरि नासाको लाइसेन्स साइसेन्स के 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 हुँदो रहेछ कि। नासाको लाइसेन्स चाहिँ 3 वर्षसम्म चाहिँ भ्यालिड हुँदो रहेछ त्यो फेरि। जस्तै जुनसुकै रेस खेल्नलाई चाहिँ, जस्तै तिमी योभन्दा यो पछि अर्को आयो भने चाहिँ अब फेरि तिमीले निकाल्नु परेन कि त्यो लाइसेन्स के।
मसँग छ यार।
गभर्मेन्ट लाइसेन्स नै हुँदैन रहेछ के, गभर्मेन्ट लाइसेन्स।
छ नि मसँग त।
कोही कोही फेरि लाइसेन्स नभएको पनि छ नि त। बिचरा उनीहरू
यहाँ पे मैं लिया, इसमें कनेक्ट करता हूँ। यहाँ पे मैं ये ब्लूटूथ लिया ना, इसमें कनेक्ट करता हूँ भाई।
किन फालेको त यहाँ? खेल्नुपर्ने हो एकदमै, सबैको मन छ क्या हेर्न पाऊँ भन्ने, होइन र? तिमीले खेल्नै पर्छ क्या भोसडी। हल्ला नगर मलाई, भोलि बिहान म छिटो उठाउँछु बरु। यहाँ यतातिर प्रोग्राम हुँदाखेरि पनि पहिला खेलाउने हो तिमीलाई। किन 2 बजे पछि किन बन्द गरेको रेस के अरे ट्र्याक भन्दाखेरि चाहिँ अब बिचरा कति बनाउने हो नि त नि, हिलो हो बाटो के अरे ट्र्याक बिग्रिन्छ भनेर चाहिँ बन्द गरेको तिनीहरूले। अनि तर अब एक दुई पटक त हाल्न पाउनु पऱ्यो नि त। हुन्छ भने के जानुपर्छ भोलि बिहान, छिटो उठाउँछु तिमीलाई।
ल केटा, अब चाहिँ चल्दैछ। अनि भोलि चाहिँ हाम्रो बहिनी पनि आउँछ अरे है। बहिनी आयो भने बल्ल खेल्छ है। बहिनीलाई म खोज्छु नि भोलि है त। के हो बहिनी तिम्रो नाम?
मेरो यमुना।
यमुना मगर हो तिमी?
हजुर, म।
हेर्दै मगर्नी जस्तो छ हौ। सेम सेम छ हौ, पुरानकै बहिनी हो क्या हौ?
मगर्नी हो।
ल गयो साथी म नि।
जाँदैन उता?
कहाँ साथी? ल बाई बाई बहिनी। ल।
म भोलि फेरि मैले ल मेरो दाइले जित्यो भने म त्यहाँ स्टेजमै गएर नाच्छु ल। म भोलि आज भोलिको पर्व त्यहाँ मेलामा चाहिँ म डान्स।
डिमान्ड यस्तो छ, त्यो खेल्नै पर्ने हुन्छ। म नाचिदिन्छु, नाचिदिन्छु, नाचिदिन्छु।
दाइ, भोलि बेले डान्स हान्ने हेर्छ।
ल, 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 ल। ल केटा, चल्दैछ है त अब चाहिँ। ल ढुक्क यार, भोलि भेटौँ ल साथी। ल केटा, अब बाइक चाहिँ, ल बाई बाई बहिनी। ल, ल केटा, अब चाहिँ घरतिर जानु पऱ्यो। अगाडि उस चाहिँ हाल्नु पऱ्यो, अरू केही नगरे पनि बाइक के गर्ने होला यार, एक वास र अगाडिको हेडलाइट झिक्ने, ऐना झिक्ने, अनि पछाडिको डिबी र हाम्रो के भन्छ अरे नम्बर प्लेट झिकाउँ, त्यति गर्छु। अरू चाहिँ हल्का नर्मल चेकअप गर्नु पर्ला भ्यायो भने, नत्र ठिकै छ बाइक चाहिँ होइन। अनि बाइक एक राइड हानेपछि बल्ल भोलि यो रेसपछि बल्ल उस गर्नु पर्ला नि, के भन्छ अरे, ल रेस भ्याएपछि बल्ल उस गरौँला, के भन्छ अरे, बनाउने कार्यक्रम सुरु गर्नु पर्ला। आचेरिको ल, अब घरतिर गएर भेटौँला है त केटा। We outside. के गरे बुद्धि धुँदै होस् क्या बाइक? हाँ? यसको उस हालौँ है, अगाडिको प्लेट त। ल केटा, बाइकको हालत चाहिँ देख्न सक्छ, लौडा लसुन जस्तो भएछ होइन। अब अरू त त्यस्तै हो, डिबी सिबी झिक्ने, यो उस झिक्ने, अनि एउटा नम्बर प्लेट मात्र उस गरिदिने, अरू त सब ठिक छ यार बाइक त।
के गर्ने अरे? के निकाल्ने?
निकाल्ने यो उस, तैँले उस गर, म अरू गर्दै गर्छु, डिबी सिबी निकाल्दै गर्छु। आचेरिका। आम्बो। ल है केटा, रेडी हुँदैछ दादाको बाइक। कुलेन त हालिस है। राति राति लौडा लसुन। ल केटा, फाइनली लौडा लसुन चाहिँ भयो। बाइक चाहिँ केही पनि गरेन, जस्ट गरेको भनेको उल्टै निकाल्यो मात्र होइन बुद्धि। बाइकको त्यो उल्टै पार्ट पूर्जा निकालियो, हेडलाइट निकाल्यो, अनि यो के भन्छ लुकिङ ग्लास निकाल्यो, अनि यो लौडा लसुन के भन्छ यसलाई, यो पनि निकाल्यो, अनि त्यति मात्रै निकाल्यो। अनि हालेको भनेको चाहिँ यतापट्टिको मेरो यो खसेको थियो नि त, यो हाल्यो, अनि अलिकति कुलेन्ट हाल्यो राइड पछि। अनि बाइक पनि धोएको छैन केटा हो, जस्ट पानी मात्रै छर्काएको छ क्यारे। भोलि बिहान यसो बिहान उठेर एक वास हान्नु पर्यो। ए हालेको चाहिँ अनि टायर पनि हाल्यो, ल टायर हाल्यो, त्यति नै हो केटा हो। अझै होगा देखा जाएगा, अरू कुरा माथि गएर गरौँला। We outside. So guys, at last that's the end of the video for today. र अनि अब भोलिको रेस त अब के कस्तो हुन्छ भोलि नै थाहा हुन्छ क्यारे होइन। अनि अरू भन्दा नि अहिले चाहिँ अँध्यारो पनि भइसक्यो।
सुत्नु पनि पर्छ। काखीको झुस देखेछ क्या, लास्ट गर्मी छ पोखरामा अहिले यार है। म त अब बक्सर मात्र लाएर बसेको छु कि, यो पङ्खा लाएर पुरै बक्सर लाएर बसेको छु। त्यही यार, अब भोलि होपफुल्ली अब राम्रै प्रदर्शन दिन पाऊँ होइन। जे होस्, धेरै पछि रेस गर्न लागेको नि त। अनि त्यही माथि अब प्र्याक्टिस त गरेको छैन कि, तर प्र्याक्टिस गरेको छैन भन्दैमा चाहिँ बाहना चाहिँ बनाउन मिलेन होइन, किनकि ए प्र्याक्टिस गरेन। अब चलाउने मान्छेले जसरी पनि चलाउँछ केटा हो होइन। अब चलाउनै सक्ने रहेछ भने सक्छु के अरे, अब लोडु जस्तो राइडर हो भने सकिन्न, त्यही त हो कुरा होइन त नि, स्ट्रेट पोइन्ट कुरा गर्नु पर्दाखेरि चाहिँ। तर बिचरा पुरनले भनेअनुसार चाहिँ बिचरा पुरन पनि एकदम खेल्न इच्छुक, म भएको भए चाहिँ बिचरा जे होस्, म नि सँगै हुन्थेँ। अनि जे होस् जोस आउँथ्यो नि त साथीलाई, अनि जोस आएपछि जोसिहाल्थ्यो नि त केटाहरू, फेरि जोस आएपछि बवाल जोसिन्छ कि होइन, आवेशलाई पनि लान्थ्यो। अब तर के भने म फेरि काठमाडौँ गइदिइहालेँ, त्यतिखेर रुबी भ्यालीको राइड थियो कि, त्यो भ्लग त अलि पछि नै हाल्छु। जे होस्, त्यो भ्लग पछि हाले पनि जे होस् अहिले चाहिँ जे होस् ताजा ताजै हालिदिउँ भनेर हालेको केटा हो, गाह्रो नमानौ है त। अनि त्यही त अब केटाहरूले के अरे रेस त के भन्छ अरे, रेस अर्गनाइज त गरेछ कि, प्राइज मनी त थोरै त थोरै हो, तर होपफुल्ली अब प्राइज मनीलाई अब साइड टेकायो भने चाहिँ केटाहरूको बिचरा खर्च पनि त्यस्तै भएको रहेछ। अनि प्लस फर्स्ट रेस हो नि उनीहरूले गरेको, अनि स्पोन्सर पनि उठ्नु पऱ्यो होइन त नि, त्यही भएर पनि अलिकति प्राइज मनी चाहिँ हल्का लो रहेछ। तर एउटा चाहिँ स्योरिटी चाहिँ के दिएको छ भने चाहिँ पैसा चाहिँ ठाउँको ठाउँ पाउँछ जस्तो कुरा छ। अब भोलि मैले जितेँ भने मैले पाउँछु क्यारे होइन, अरूले जित्यो भने अरूले पाउँछ, त्यो हो नि त कुरा है। ल केटा, त्यति भन्दै अब भोलिको भिडियो भोलि नै हेरौँला होइन, आजलाई यति नै गर्नु पर्ला। एकदमै अनिदो पनि भयो कि म कति दिन भयो, त्यही भएर अब एडिट गरेर सुतिहाल्छु म। अनि भोलि चाहिँ 7 बजे भन्ने कुरा छ क्यारे, अब कति उठ्छु कि उठ्दैन थाहा छैन, उठेछ भने उठेछ, उठेको छैन भने उठेको छैन। ल यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको सही म्याजाक नै।